हेलो एभ्रिवान, आज म फेरि पनि तपाईहरुमा चाहिँ उपस्थित भइसकेको छु एउटा नयाँ भिडियोको साथमा। आजको भिडियोमा चाहिँ मैले तपाईहरुमा चाहिँ हामीले चाहिँ पहिले पनि सिकेका थियौँ कसरी चाहिँ अटोक्याड लाइसेन्स भर्सन चाहिँ कसरी चाहिँ डाउनलोड गर्न सकिन्छ भन्ने विषयमा चाहिँ मैले चाहिँ भिडियो अलरेडी नै बनाइसकेको थिएँ। र त्यसमा मैले भनेको पनि थिएँ कि हाम्रो चाहिँ लाइसेन्स भनेको 1 इयर पछि चाहिँ एक्सपायर हुन्छ। 1 इयर पछि एक्सपायर भइसकेपछि त्यसलाई फेरि पनि रिन्यू गर्न सकिन्छ। तपाईँहरू जबसम्म चाहिँ स्टुडेन्ट हुनुहुन्छ हैन, तब जबसम्म चाहिँ तपाईँको चाहिँ आइडी कार्डको डेट चाहिँ रहन्छ हैन, तबसम्म चाहिँ तपाईँहरूले चाहिँ इजिली रिन्यू गर्दै तपाईँहरूले चाहिँ अटोक्याड सिक्न सक्नुहुनेछ हैन। त्यही क्रममा चाहिँ मैले चाहिँ आज चाहिँ तपाईँहरूमा चाहिँ अब एक्सपायर भइसकेको अटोक्याड जुन चाहिँ अब हामीले कसरी चाहिँ रिन्यू गर्ने त हैन। तपाईँहरूले पनि अब अटोक्याड खोल्ने बित्तिकै मेरो स्क्रिनमा देखाइरहेको जस्तै तपाईँहरूको पनि देखाइरहेको हुनसक्छ हैन, एसेस एक्सपायर भनेर देखाइरहेको छ। अथवा तपाईँहरूलाई चाहिँ एउटा इमेलमा पनि एउटा तपाईँले हेर्न सक्नुहुनेछ। इमेलमा पनि तपाईँलाई चाहिँ यहाँ के आउँछ भन्दाखेरि एउटा मेल आएको होला। यहाँ के भनेको छ, your educational access to Autodesk product has expire भनेर यहाँ तपाईँहरू हेर्न सक्नुहुनेछ। र यहाँ के भनेको छ, if you are still eligible you can reconfirm to restart your educational access भनेर भनेको छ हैन। यानि कि तपाईँले चाहिँ अझै पनि तपाईँ चाहिँ स्टुडेन्ट नै हुनुहुन्छ, यानि कि तपाईँको मैले पहिलाको भिडियोमा चाहिँ तपाईँको अटोक्याड डाउनलोड गर्ने भिडियोमा चाहिँ मैले सिकाएको थिएँ डाउनलोड गर्नको लागि आइडी कार्ड अपलोड गरेर त्यो आइडी कार्डमा भएको डेट तपाईँले राख्नु होला। त्यो डेटसम्म चाहिँ तपाईँको अझ पनि डेट बाँकी छ भने तपाईँले चिन्ता मान्नु पर्दैन। तपाईँले चाहिँ इजी वेमा चाहिँ तपाईँले के गर्न सक्नुहुनेछ, रिन्यू गर्न सक्नुहुनेछ। त्यही प्रोसेस आज मैले तपाईँलाई सिकाउन गइरहेको छु। त्यसैले कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला हैन। यदि तपाईँलाई चाहिँ यो भिडियो फ्रुटफुल भएको छ भने कृपया चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, एउटा सानो कमेन्ट पनि गरिदिनु होला। ल त सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिलो चाहिँ तपाईँहरूले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ के छ भन्दाखेरि एसेस एक्सपायर्ड भनेर देखाइरहेको छ। तर अब के गर्ने भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ तनाव होला हैन। त्यसको लागि अब के गर्न सक्नुहुनेछ, तपाईँले यहाँबाट पनि रिस्टार्ट एसेस पनि गर्न सक्नुहुनेछ, अथवा तपाईँको चाहिँ मेलमा आएको यो रिस्टार्ट एसेस भन्ने अप्सन छ जुन, त्यसमा चाहिँ तपाईँले चाहिँ क्लिक गरेर चाहिँ तपाईँले चाहिँ यसलाई फेरि पनि तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। कसरी गर्ने हेर्नुहोस् है, मैले अब रिस्टार्ट एसेसमा क्लिक गर्छु। क्लिक गरिसकेपछि हेर्नुहोस् यहाँ मेरो माथि चाहिँ के खुलिसकेको छ, मेरो अटोडेस्क स्टुडेन्ट एसेस भनेर यहाँ खुलिसकेको छ हैन। यहाँ खुलिसकेपछि अब तपाईँले के गर्नु होला भन्दा यहाँ माथि साइन इन गर्नु होला हैन। आफ्नो अकाउन्ट जुन अकाउन्टले जुन इमेलले बनाउनु भएको थियो त्यो अकाउन्टले चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ, साइन इन गर्नुपर्ने हुन्छ। अब साइन इन गर्नको लागि सिम्पल तपाईँले चाहिँ यहाँ जुन इमेलले बनाउनु भएको थियो त्यो इमेल चाहिँ यहाँ दिनु होला। मैले पनि यहाँ इमेल टाइप गरिदिन्छु। त्यसपछि नेक्स्ट गर्नु होला। नेक्स्ट गरेपछि तपाईँले जुन चाहिँ पासवर्ड सेट गर्नुभएको थियो त्यही पासवर्ड फेरि पनि राखिदिनु होला। मैले पनि यहाँ राखिदिन्छु। साइन इन गर्नु होला पासवर्ड राखिसकेपछि। यसरी तपाईँ चाहिँ आफ्नो अकाउन्टमा चाहिँ यहाँ साइन इन भइसक्नु भएको छ हैन। अब यहाँ साइन इन भइसकेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ यो एजुकेसनल यहाँ माथि के देखाइरहेको छ, यो हेलो भनेर यहाँ देखाइरहेको छ। Your educational access to Autodesk products expired यति, if you are still eligible select a product to regain access भनेर भनेको छ। सिआर अब यहाँ चाहिँ तपाईँले चाहिँ के गर्नुपर्ने भनेको छ भन्दाखेरि तपाईँले चाहिँ यहाँ के गर्नुपर्ने छ, तपाईँको चाहिँ एक्सपायर भइसकेको छ, तपाईँ स्टिल इलिजिबल हुनुहुन्छ भने सिम्पली यो अटोक्याड भनेर रहेको छ। तपाईँले चाहिँ जुनसुकै सफ्टवेयर डाउनलोड गर्नुभएको छ, रिन्यू गर्न चाहनुहुन्छ भने तपाईँले के गर्न सक्नुहुनेछ, त्यसमा चाहिँ सेलेक्ट गर भनेर यहाँ चाहिँ तपाईँले चाहिँ माथि पनि तपाईँले हेर्न सक्नुहुनेछ select product to regain access भनेर भनेको छ। त्यही भएर मैले के गर्छु, मैले चाहिँ अटोक्याड डाउनलोड गरेको छु, त्यही भएर मैले यसलाई चाहिँ सेलेक्ट गर्नेछु। सेलेक्ट गरिसकेपछि तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ तपाईँकोमा चाहिँ इन्टरफेस खुल्नेछ। यस इन्टरफेस खुलिसकेपछि यहाँ के भनेको छ, select the plan that represents your educational role भनेर भनेको छ। मैले सेलेक्ट गरिदिएँ। सेलेक्ट गरिदिइसकेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुनेछ provide your email address and proof of active school enrollment, verification can take up to यति, sign up for the Autodesk educational access भनेर भनेको छ हैन। अब तपाईँले के गर्न सक्नुहुनेछ भन्दाखेरि चाहिँ यो अब तपाईँले यहाँ के गर्नुपर्ने हुन्छ, सिम्पली तपाईँले चाहिँ यहाँ आफ्नो कलेजको आइडी कार्ड फेरि पनि चाहिँ अपलोड गरिदिनु पर्ने हुन्छ। अरू चाहिँ केही गर्नु पर्दैन। तपाईँले यहाँ तपाईँले सिम्पल आफ्नो कलेजको आइडी कार्ड पहिले पनि तपाईँले चाहिँ अपलोड गर्नुभएको थियो नि हैन, फेरि पनि अपलोड गरिदिनु होला। सिम्पल यसमा मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँले चाहिँ अब आफ्नो आइडी कार्ड चाहिँ कता चाहिँ राख्नु भएको छ हैन, कुन चाहिँ फोल्डरमा राख्नु भएको छ त्यो चाहिँ राख्नु होला। राखिसकेपछि चाहिँ सिम्पली तपाईँले चाहिँ सबमिट गरिदिइसकेपछि तपाईँको चाहिँ अकाउन्ट रिन्यू हुनेछ। तपाईँले यहाँ मैले चाहिँ आफ्नो कलेजको आइडी कार्ड सेलेक्ट गरेँ, ओपन गरिदिएँ। ओपन गरिदिइसकेपछि मेरो चाहिँ यहाँ कलेजको आइडी कार्ड अपलोड भइसकेको छ, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि सिम्पल कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिदिइसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको यहाँ फेरि पनि यहाँ माथि आउँछ स्टुडेन्ट सब्सक्रिप्सन भनेर भनेको छ हैन। तपाईँको चाहिँ एजुकेसनल भेरिफिकेसन यहाँ हेर्न सक्नुहुनेछ। मेरो चाहिँ भेरिफाइड भनेर अपलोडेड भनेर देखाएको छ। तपाईँको पनि यस्तो देखाइसकेपछि तपाईँको अब रिन्यू भइसकेको छ भनेर बुझ्न सक्नुहुनेछ। त्यसपछि सबमिट गरिदिनु होला। सबमिट गरिदिएपछि तपाईँको के हुन्छ भन्दाखेरि तपाईँको प्रोसेस चाहिँ कम्प्लिट हुनेछ, हेर्न सक्नुहुनेछ। सबमिट गरिदिएँ मैले। सबमिट गरिदिइसकेपछि there were some issues on our end, we ran into a snag, please come back soon to try again, we are working diligently to resolve the issue भनेर यहाँ इस्यु भनेर देखाइरहेको छ हैन। एकछिनपछि फेरि पनि ट्राई गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले हेर्न सक्नुहुनेछ thank you भनेर आएको छ हैन। मैले फेरि पनि गर्दा we are verifying your eligibility for Autodesk educational access, check your email for verification update, if you don't see check your junk and spam folder भनेर भनेको छ। यानि कि मैले गरेको प्रोसेस चाहिँ कम्प्लिट भइसकेको छ। तपाईँले नि यसरी गर्नु होला। यति गरिसकेपछि अब तपाईँले चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ इमेलमा चाहिँ अब नोटिफिकेसन आउँछ, तपाईँको रिन्यू भइसक्यो भन्ने नोटिफिकेसन आउँछ। त्यसमा गएर तपाईँले चेक गर्न सक्नुहुनेछ। तपाईँले यहाँ पनि हेर्न सक्नुहुनेछ we are verifying your eligibility भनेर भनेको छ हैन। भेरिफाई गर्न केही समय लाग्छ हैन। अब तपाईँले चाहिँ आफ्नो इमेल खोलेर चाहिँ हेर्न सक्नुहुनेछ हैन। Check your email for verification update भनेर भनेको छ। अब यहाँ चाहिँ अब तपाईँको चाहिँ भेरिफिकेसन टाइम्स भ्यारी भन्छ, 20 मिनट पनि लाग्न सक्छ, 24 घन्टा पनि लाग्न सक्छ, 48 आवर्स पनि लाग्न सक्छ भनेर भनेको छ। तपाईँले त्यति घन्टापछि तपाईँले चाहिँ आफ्नो इमेल चेक गरेर राख्नु होला। इमेलमा चाहिँ तपाईँको आउँछ। मैले अब इमेल खोलेर हेर्छु, मेरो इमेलमा आउन केही समय लाग्छ। तबसम्मको लागि चाहिँ मैले चाहिँ भिडियोलाई चाहिँ यहीँ रोकेँ। र इमेल आएपछि म फेरि पनि तपाईँहरूलाई चाहिँ त्यसमा कन्टिन्यू गरेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाइदिनेछु हैन, कसरी चाहिँ। मैले भनेको थिएँ तपाईँहरूलाई चाहिँ इमेल आएपछि मैले तपाईँलाई चाहिँ देखाउने छु। मेरो चाहिँ ठ्याक्कै इमेल चाहिँ 10 मिनटपछि आएको छ। तपाईँहरूलाई मैले देखाइदिन्छु। इमेलमा हेर्न सक्नुहुनेछ अटोडेस्क भनेर मलाई यहाँ आएको छ। यहाँ के भनेको छ, you're verified for the Autodesk education access. तपाईँको चाहिँ डेट रहेको छ आइडी कार्डको भने चाहिँ तपाईँको यो सर्भरले चाहिँ के गर्छ, 10 मिनटमा चाहिँ तपाईँ 10-20 मिनट म्याक्सिमम् पनि 20 मिनटमा चाहिँ तपाईँको चाहिँ चेक गर्छ आइडी कार्डलाई। यदि स्टिल इलिजिबल हुनुहुन्छ भने तपाईँलाई के यस्तो इमेल आउँछ, हेर्नुहोस्, तपाईँले हेर्न सक्नुहुनेछ you're verified for the Autodesk education access भनेको छ। हाई राहुल भनेर भनेको छ, you're eligible for the free 1 year educational access to Autodesk product through the Autodesk education community, your access is valid through. अब मेरो कहिलेसम्म एसेस छ तपाईँले हेर्न सक्नुहुनेछ। And you will have the opportunity to renew if you're still eligible. अब स्टिल तपाईँ चाहिँ इलिजिबल हुनुहुन्छ भने फेरि पनि तपाईँले चाहिँ रिन्यू गर्न सक्नुहुनेछ 1 इयर पछि पनि। तपाईँले चाहिँ हेर्न सक्नुभयो होइन। तपाईँले अब गेट प्रोडक्टमा क्लिक गरेर सिम्पल तपाईँले चाहिँ अब के हुन्छ भन्दाखेरि सिम्पल तपाईँले चाहिँ गेट प्रोडक्टमा गएर अब तपाईँले चाहिँ जुनसुकै पनि अटोक्याडको सफ्टवेयर भनेको चाहिँ तपाईँले चाहिँ 1 इयरको लागि चाहिँ तपाईँले चाहिँ इजिली युज गर्न सक्नुहुनेछ। यहाँबाट साइन इन गर्ने, साइन इन गरिसकेपछि सिम्पल के गर्ने भन्दाखेरि तपाईँले इमेल राख्नुपर्ने हुन्छ। इमेल राखिसकेपछि हेर्नुहोस्, म फेरि पनि तपाईँलाई राखेर देखाइदिन्छु। त्यसपछि यहाँ पासवर्ड राख्नु होला। साइन इन भइसकेको छ। साइन इन भइसकेपछि तपाईँको यहाँ के भनेको छ हेर्नुहोस्। अब तपाईँले यहाँबाट चाहिँ सिम्पल कुनै पनि सफ्टवेयर तपाईँले चाहिँ यहाँबाट सेलेक्ट गरेर सिम्पल एसेस प्रोडक्टमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि हेर्नुहोस् तपाईँले अब यहाँबाट एसेस गर्न सक्नुहुनेछ जुनसुकै पनि। हेर्नुहोस् अब जुनसुकै भर्जन तपाईँलाई भर्जन चेन्ज गर्नु छ, भर्जन पनि तपाईँले अटोक्याडको चेन्ज गर्न सक्नुहुनेछ है। यहाँ अब विभिन्न सफ्टवेयरहरू तपाईँले फेरि पनि हेर्नुहोस्, मेरो रिन्यू भइसकेको छ, मैले 1 इयर एक्स्ट्रा मैले फेरि पनि लाइसेन्स पाइसकेको छु, यानि कि मैले 1 इयर फेरि पनि मजाले कुनै पनि विदाउट डिस्टर्बेन्स चाहिँ मैले चाहिँ अटोक्याड अब जुनसुकै सफ्टवेयर पनि यहाँ हेर्न सक्नुहुनेछ। यहाँ भएको मध्ये सिम्पल के गर्ने भन्दाखेरि यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ, कुन चाहिँ भर्जन चाहिँ यहाँबाट सिलेक्ट गर्न सक्नुहुनेछ। अटोक्याडको अब हेर्न सक्नुहुनेछ 2026 भर्जन पनि हाम्रो आइसकेको छ है। मैले 2025 डाउनलोड गर्न सिकाएको थिएँ, यदि तपाईँले हेर्नु भएको छैन भने एकदम इजी तरिका सिकाएको छु। तपाईँकोमा चाहिँ डिस्क्रिप्सनमा पनि लिङ्क रहेको छ, त्यहाँबाट पनि तपाईँले चाहिँ गएर चाहिँ हेर्न सक्नुहुनेछ। सेम प्रोसिड्युर युज गरेर तपाईँले 2026 भर्जन लेटेस्ट भर्जन हाम्रो आइसकेको छ, त्यो पनि हामीले डाउनलोड गर्न सक्नुहुनेछ होइन। अनि मैले तपाईँलाई चाहिँ अब अटोक्याड पनि खोलेर देखाइदिन्छु, मेरो रिन्यू भइसक्यो भनेर चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। मेरो चाहिँ अटोक्याड 2022 रहेको छ, अस्ति चाहिँ मैले तपाईँलाई 2025 चाहिँ डाउनलोड गरेर सिकाएको थिएँ। त्यसरी नै तपाईँले जुनसुकै भर्जन पनि डाउनलोड गर्न सक्नुहुनेछ। हेर्नुहोस् मेरो अटोक्याड खुल्दैछ होइन, हेर्न सक्नुहुनेछ। रिन्यू नोटिफिकेसन आइसकेको थियो, तपाईँले हेर्नुभयो होला इमेलमा। अब तपाईँ सिम्पली न्यू गरेर चाहिँ तपाईँले चाहिँ यहाँ चाहिँ ड्रइङहरू गर्न सक्नुहुनेछ। सिम्पल यहाँ माथि चाहिँ अपडेट हुनलाई हेर्न सक्नुहुनेछ। यहाँ माथि चाहिँ अपडेट गर्नलाई तपाईँको चाहिँ केही समय लाग्न सक्छ, त्यसपछि यो सब यो आफै हटेर जान्छ होइन। अनि तपाईँले सिम्पल कुनै पनि अब लिएर चाहिँ ड्रइङ गर्न सक्नुहुनेछ है त। हेर्नुहोस् मैले इजी वेमा चाहिँ अब चाहिँ मेरो के 1 इयरको लागि चाहिँ मेरो के भइसकेको छ भन्दाखेरि चाहिँ इजिली एसेस चाहिँ मेरो 1 इयरको लागि मैले फेरि पनि पाइसकेको छु होइन। तपाईँले चाहिँ जिमेलमा पनि हेर्न सक्नुभएको थियो होला होइन। यसरी चाहिँ तपाईँहरूले पनि आफ्नो अब एक्सपायर भइसकेपछि के गर्ने भनेर चाहिँ नआत्तिकनै तपाईँले चाहिँ सिम्पल यो भिडियो हेरेर चाहिँ आफ्नो पनि के गर्न सक्नुहुनेछ, सिम्पल वेमा चाहिँ रिन्यू गर्न सक्नुहुन्छ भन्ने चाहिँ मैले चाहिँ विश्वास राखेको छु है। सक्नुहुनेछ। यसरी चाहिँ तपाईँको चाहिँ इमेल आउँछ, यसरी इमेल आइसकेपछि तपाईँको चाहिँ भेरिफाई भइसकेको छ भन्ने कुरो चाहिँ तपाईँले चाहिँ इजी वेमा बुझ्न सक्नुहुनेछ। आशा छ आजको भिडियो तपाईँलाई चाहिँ मन पऱ्यो होला। यदि भिडियोबाट चाहिँ केही पनि हेल्पफुल भएको छ र अलिकति पनि हेल्पफुल भएको छ भने कृपया चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरूमा चाहिँ सेयर गरिदिनु होला। यस्तै यस्तै भिडियो म फेरि पनि ल्याउने नै छु, त्यसैले चाहिँ च्यानललाई कृपया सब्सक्राइब गरिदिनु होला। र म फेरि पनि ल्याउने नै छु। तबसम्मको लागि चाहिँ स्टे ट्युन हस् त, thank you.